नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो मैले अनलाइन भन्दा पनि यो सिलगढीबाट मगाएको थिएँ है। र यो रेनेन्कुलसको मेरो जति पनि फ्लावरहरूको यो सेप्लिङहरू चाहिँ यो सिलगढीबाट मगाएको थिएँ है। र यो सबै जति पनि हो यो सबै नै सिलगढीबाट ल्याएको हो यिनीहरू, हेर्नुहोस् है। र यसमा चाहिँ छ मेरो रेनेन्कुलस छ है, अनि रेनेन्कुलसको साथमा पिटुनिया पनि छ, अनि सिनेरिया पनि छ, अनि सिनेरिया चाहिँ डबल पेटलको छ है। र यो चाहिँ हेर्नुहोस्, यो फ्लावरको चाहिँ बिजन लिएर आएको रहेछ है मेरो नानीले। र यो पनि छर्नु पनि पाएको छुइनँ है, किनभने हिजो अस्तिको दिन साँझ साँझमा आएको थियो है, यस कारणले चाहिँ पाएकै छुइनँ। र जति पनि यहाँ टोटली सबै यहाँ जति पनि सेप्लिङहरू लिएर आएको छ है, बिजनहरू लिएर आएको छ, यहाँ चाहिँ यसरी मैले चाहिँ बट्टामा रेनेन्कुलसको चाहिँ ठुलो खालको बट्टामै रहेछ है। र यो पिटुनिया चाहिँ यत्रो यो यस्तोमा हुँदो रहेछ हेर्नुहोस्, यहाँ सानो मसिनो पटमा चाहिँ पिटुनिया हुँदो रहेछ है। र यो सबैको प्राइस चाहिँ लगभग 500को चाहिँ यो स्याप्लिङहरू चाहिँ लिएर आएको छ है, नानीले लिएर आएको, मैले सिलगढीबाट नै मगाएको थिएँ है। र यी हेर्नुहोस् त, यी पिटुनिया चाहिँ यस्तो खालको छ। र पिटुनिया त मलाई त्यति भरोसा लागेन, एकदमै सानो सानो रहेछ। र सिनेरिया र रेनेन्कुलस चाहिँ एकदमै हेल्दी रहेछ है, राम्रो राम्रो छ। सायद यो चाहिँ मजाले नै यहाँ हाम्रो दार्जिलिङमा चाहिँ चल्छ होला जस्तो लाग्दैछ। पिटुनियाको चाहिँ त्यति भरोसा लागेन, र पनि ग्रो चाहिँ गरी हेर्छु है। हेर्नुहोस् है, यो रेनेन्कुलसको चाहिँ यस्तै रुटहरू एकदमै रुटहरू राम्रो रहेछ है, रुटहरू आइसकेको रहेछ। र चाहिँ यसको चाहिँ त्यति प्रब्लम छैन है, एकदमै यो चाहिँ हामीले यहाँ रोप्यो भने पनि हुन्छ। र सोइलमा चाहिँ मैले यहाँ एकदमै रेडी पारेको थिएँ, सोइलहरू तयार पारिरहेको थिएँ है। र यहाँ मैले गार्डन सोइल छ है, अनि रेत यानि सेन्ट लिएको छु, बलुवा हालेको छु है, अनि किचन वेस्ट कम्पोस्ट हालेको छु, अनि कोकोपिट पनि अलिकति मिसाएर चाहिँ यो सब ग्रो गरेर चाहिँ यो मैले सोइल तयार पारेको। र सोइल चाहिँ मैले किनभने मैले यो लिनु पठाएको थिएँ है, र यसै कारणले पहिला नै मैले यो पटहरूमा चाहिँ रेडी पारेको छु। र देख्नुभयो हजुरहरूले, यो जति पनि मेरो रेनेन्कुलसको यो रुटहरू चाहिँ एकदमै राम्रो खालको रुट रहेछ र एकदमै खुसी पनि लाग्यो, राम्रो आएछ है। हेर्नुहोस् है, यस्तो खालको यो यस्तो रुट छ भने चाहिँ पछि गएर हाम्रो यो श्राव्य हुँदैन, चल्दैन भन्ने चाहिँ हुँदैन, एकदमै राम्रो ग्रो हुन्छ। र अघि जुन मैले देखाएँ त्यो चाहिँ रातभरिमा मैले यो सबै नै सारिसकेँ, पटहरूमा हालिसकेको है, किनभने रातमै आएको थियो, मैले राखिनँ है, राति राति साँझ साँझमै यो सबै नै सारेर चाहिँ यो भोलिपल्टको भिडियो हजुरहरूलाई हेर्नुहोस्, यहाँ मैले सबै यो पटमा हालिसकेको छु, देख्नुहुँदैछ। र अहिले चाहिँ मैले पटमा ठिकैको हालेको छु, पछि हामीले अल्गो हुँदै जान्छ, हाम्रो प्लान्ट अल्गो हुँदै जान्छ, त्यति बेला हामीले फेरि पनि कम्पोस्टहरू हाल्दै जानुपर्छ। र किनभने हाम्रो फ्लावरलाई हामीले हेल्दी बनाउनु छ, प्लान्टलाई हामीले हेल्दी बनाउनु छ है, यस कारणले गर्दा हामीले माथिबाट सोइलहरू खादहरू हाल्दै जानुपर्छ। र यो चाहिँ सिनेरिया रहेछ, यो डबल सिनेरिया, सिङ्गल सिनेरिया त मेरो घरमै छ र डबल चाहिँ थिएन मेरो है। र डबल यो जति पनि छ यिनीहरू सबै 50 रुपिस गरेर चाहिँ वान पिसको चाहिँ 50 रुपिस गरेर चाहिँ परेको छ। हेर्नुहोस् है, यो चाहिँ डबल पिटुनिया रहेछ, ए डबल सिनेरिया, पिटुनिया नै यो सिनेरिया, डबल सिनेरिया यिनीहरू चाहिँ यो चाहिँ हेर्नुहोस् है। र सिनेरिया डबल सिनेरिया चारवटा आएको छ है 50 रुपिस गरेर, अनि रेनेन्कुलस चारवटा 4 पिस आएको छ है, यो पनि 50 रुपिस गरेर नै पर्यो। हजुरहरूले पनि यसरी मगाउनु भयो भने पनि प्राइस चाहिँ यतिको पर्दो रहेछ भनेर हजुरहरूलाई जानकारी पनि होस् भनेर पनि मैले यो भिडियो बनाएको है। र हुन त हाम्रो दार्जिलिङमा पनि यति नै हो प्राइस त रेनेन्कुलसको, तर एकदमै दार्जिलिङमा चाहिँ मसिनो मसिनो छ, जस्तै यो पिटुनिया जत्रै छ कि, यस कारणले गर्दा सिलगढीबाटै मगाएको मैले चाहिँ। र यो पिटुनिया हेर्नुहोस् है, पिटुनिया एकदम मसिनो मसिनो छ। र पिटुनिया 6 पिस हो, 6वटा पिस थियो है, र एउटा चाहिँ बेसी हाल्दैछ र चाहिँ यसमा 7 पिस आएको छ मेरो। र मैले चाहिँ हजुरहरूलाई मेरो यो बिजनहरू छरेको देखाएको थिएँ है विन्टर फ्लावरहरूको, र त्यो बिजनहरू एउटै पनि राम्रोसँगले चलेन, एक दुईवटा एक एकवटा यस्तोहरू मात्रै आएको छ। र चाहिँ सिलगढीबाट यहाँ मैले बिजन मगाउनु कर लागेको है।
र धेरै पनि मगाइनँ, यो चारवटा पाँचवटा यसो गरेर मात्रै मगाएको छु है। र अब यसरी हामीले यो मैले ग्रो सारिसकेँ है, यसलाई मैले ट्रान्सप्लान्ट गरिसकेँ। र यसलाई चाहिँ अब हामीले फुल धुपमा घाममा राखिदिनुपर्छ, फुल सनलाइटमा राखिदिनुपर्छ है। र माटो सोइल सुक्यो भने मात्रै यो माथिबाट हामीले पानीहरू लिक्विड फर्टिलाइजरहरू हाल्दाखेरि हुन्छ है। र सोइल सुकेको छैन है, अहिले विन्टरमा त त्यति छिटो सुक्दैन पनि, र पनि सुकिहाल्यो भने चाहिँ माथिबाट फेरि पानी नभए लिक्विड फर्टिलाइजरहरू हालिदिनुपर्छ है। एकदमै हाम्रो स्याप्लिङहरू राम्रो ग्रोथ हुन्छ है। र आजको भिडियो चाहिँ यति नै थियो, मैले यो सिलगढीबाट मगाएको यो स्याप्लिङहरूको भिडियो। र हजुरहरूलाई आजको मेरो भिडियो अवश्य नै मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।